नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, बिहानैदेखि पानी परेको छ। यो पानी पर्दै गर्दाखेरि विपद आउन सक्ने सम्भावना हुन्छ, सजग भएर बस्नुहोला। यो एउटा पाटो छ। आज म प्रतिपक्षी दल, प्रमुख प्रतिपक्षी दल, बडा गजबले आफूलाई यो देशको नेतृत्व गरेको, यो व्यवस्था परिवर्तन गरेको भन्ने दल नेकपा माओवादी केन्द्रका नेतासँग कुराकानी गर्नेछु। माओवादी केन्द्र विपक्षमा रहँदै गर्दा 15 जेठभन्दा अगाडिदेखि एउटा विषयलाई लिएर ऊ संसदमा नराम्रोसँग बब्बाल अलिकता जब्बर प्रतिपक्षको रूपमा उभिराखेको थियो। अन्तत शुक्रबार आउँदाखेरि माओवादी केन्द्र सत्ता पक्षसँग झुक्यो, कच्चा निर्णय गर्यो भनेर निकै आलोचना खेप्नु परेको अवस्था छ। अलिकता सुध्रिएको हो कि माओवादी, जनताको घर दैलोमा जाँदा गल्ती गरे भन्दै हिँड्दाखेरि साँच्चीकै सुध्रिएको हो कि माओवादी भन्ने जुन चर्चा थियो, त्यो चर्चा शुक्रबार एकाएक अन्त्य भए जस्तो। त्यसपछि सामाजिक सञ्जालमा विभिन्न कलरका छेपारा राखेर सामाजिक सञ्जालकर्ताले प्रयोग गरिराखेका छन् माओवादीलाई। अहिले माओवादी मध्य पहाडी अभियानमा पनि छ। यो अभियानमा रहँदै गर्दा उसको गतिविधि के छन् त्यो एउटा पाटो, र वर्तमान समयमा सत्ता पक्षसँग गरेको दुई बुँदे सहमतिको विषयलाई लिएर आज म चर्चा गर्नेछु। र यो विषय माओवादीभित्र पनि चर्चाको विषय छ। केही नेताहरू यो विषयमा असन्तुष्टि पोखिराखेका छन्। माओवादीले पछिल्लो समयमा कच्चा निर्णय गर्यो भनेर भनेका छन्। वास्तविकता के हो त? आज म यसै पेरिफेरी र पार्टीको आन्तरिक जीवनका बारेमा चर्चा गर्नेछु। मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका युवा नेता, केन्द्रीय सदस्य अनिल शर्मा। स्वागत छ अनिल, आरामै हुनुहुन्छ?
धन्यवाद। ठिकै छ।
अब म तपाईँ पनि युवा, म पनि युवा, बुढो भइसकिया छैन अहिलेसम्म। माओवादी केन्द्रको नेता हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ, युवा नेता हुनुहुन्छ। अस्तिको शुक्रबारको डिसिजन पछि, दुई बुँदे सहमतिपछि तपाईँको पार्टी, तपाईँको नेतृत्व र तपाईँहरूलाई मैले छ्या भनौँ कि वा भनौँ?
अब तपाईँले आफ्नो धारणा राख्नु नै होला। दुई बुँदे सहमति जे भएको छ, यसलाई म एउटा पार्टीको केन्द्रीय सदस्यको हिसाबले पार्टी फेभरमा अर्कोमा जाउँ भन्दा यस्तो भयो भनेर डिफेन्स गर्ने ठाउँहरू पनि छन् है। हामी चाहिँ हाम्रो लडाइँको नियमले कहिलेकाहीँ अगाडि, कहिलेकाहीँ पछाडि, कहिले यस्तो हुन्छ भनेर भन्न सक्ने ठाउँहरू छन्। तर आज फेरि आम जनमानसमा माओवादीहरूप्रति परेको र हामीले जे सहमति हाम्रो पार्टी र खास गरी संसदीय दलले गरेको छ हैन, त्यो संसदीय दलले गरेको सहमति हैन कतै पनि हामीले उठाएको एजेन्डासँग अथवा त्यसलाई चाहिँ सही ढङ्गले समाधान गर्ने, खास गरी मूलत भिजिट भिसासँग सम्बन्धित विषयहरू थियो। त्यो भिजिट भिसासँग सम्बन्धित विषयहरू संसदीय हिसाबले हामीले जसरी उठाइरहेका थियौँ हैन, त्यो कुरा अलि निष्कर्षमा नपुगेको भन्ने कुरा आम जनमानसमा, आम साथीहरूमा हैन सबैलाई पर्न गएको छ। त्यसैले अब मैले यो सन्दर्भमा फेरि म आफैलाई हैन डिफेन्स गरेर ल यो भन्ने भन्दा पनि यस विषयमा हाम्रो पार्टीले अलि कहीँ चुकेको हो भन्ने निष्कर्ष मैले पनि निकाल्छु।
अब त्यसो भए संसदीय पार्टीको संसदीय दलले गरेको निर्णय, संसदीय दलको नेता, पार्टीको अध्यक्ष हैन भनिसकेपछि यो त एकमत हुनुपर्ने हो नि। पार्टीले गरेको निर्णय सही छ भन्न नै दहकस मान्नुपर्ने निर्णय पार्टीले किन गर्यो, संसदीय दलले किन गर्यो?
अब संसदीय अभ्यासमा हुन त
किन पार्टीको निर्णय मान्दैन, अन्य नेताहरूको कुरा सुन्दैन नेतृत्वले कि के हो?
अब खास गरी कुरा कस्तो हुन्छ भने अब संसदीय दलमा संसदीय दलका अभ्यासहरू विभिन्न ढङ्गले हुँदै पनि आइरहेका छन् हैन। अरू आम विषयहरू एउटा कुरा थिए अनि यो विषयमा के थियो भने माओवादी आफ्नो सरकारको पालामा सुशासनको एजेन्डा लिएर अगाडि बढिरहेको हैन, रहेका थुप्रै खराबीहरूको विरुद्धमा ऊ आफूलाई प्रकट गर्न खोजिरहेको अथवा हामीले थुप्रै त्यस्ता कामहरू पनि अगाडि बढाइरहेको बेला जनताको अलिक बढी अपेक्षा पनि भइरहेको थियो र यो कुरा सुशासनसँगै जोडिएको थियो हैन। सुशासनसँग जोडिँदै गर्दा अब संसदमा अवरोध गरेर सधैँभरि हैन कालान्तर गएर पनि सम्भव त थिएन नै, तर त्यसका अरू उपायहरू पनि थिए, शब्द चयनका कुराहरू पनि थिए। मानौ हामीले फेस सेभिङ गर्दाखेरि फेस सेभिङ गर्ने अरू ठाउँहरू पनि हुन सक्थ्यो होला होइन। तर के भयो भने सबै प्रतिपक्षीहरूको मत राय आदि लिएर होइन हामी जसरी जान सक्नु पर्थ्यो, यसलाई एउटा निष्कर्षमा पुर्याउनु पर्थ्यो। यो एउटा ठुलो होइन एउटा नेपालीहरू बेच्ने, हुन त पहिल्यैदेखि पनि यो कुराहरू जोडिन्छ भन्ने आइ नै रहेको छ, थुप्रै मान्छेहरू गइ पनि रहेका छन्। अब यो भन्नै पर्दैन तपाईँको होइन अमेरिकाबाट अस्ति भर्खर होइन तपाईँको डिपोर्ट गरेर नै पठायो होइन।
होइन, यो सबै चिज छ, तर मैले भन्न खोजेको
यस हो, मैले यसलाई कम्प्लिट के गर्न खोजेको हुँ भने मैले त्यसैले यो सबै होइन एउटा ठुलो एउटा इस्यु नेपालमा आइरहेको छ, हाम्रो देशमा अर्को नयाँ एउटा परिघटना र काण्ड आइरहेको छ, यसलाई कतै न कतै होइन त्यो कुरा कमजोर हुने गरी त्यस्तो गतिविधिमाथि अङ्कुश लाग्ने गरी प्रतिपक्षको हिसाबले गर्नु पर्थ्यो भन्ने कुरामा कतै मैले फेरि के भन्छु भने हाम्रो पार्टी अलि चुक्यो संसद चलाउने नाउँमा। संसदलाई चलाएर पनि त यो विषय लग्न सकिन्थ्यो होइन, तर संसद चलाउन कहीँ चुक्यो भन्ने कुरालाई मैले राम्रो गऱ्यौँ भनेर डिफेन्स गर्न सक्दैन। किनभने तपाईँले भने जस्तै पार्टीले सबै कुरा राम्रो नगर्न पनि सक्छ, नेतृत्वले सबै कुरा सधैँ सही ढङ्गले नसोच्न पनि सक्छ। त्यसो गर्दाखेरि फेरि होइन हामी होइन अहिले बजारमा चलन चले जस्तै झोले जस्तो होइन, ए जे हो त्यो ठिक हो, राम्रो गर्यो, जे गर्यो राम्रो गर्यो, बोली वचन राम्रो भयो, व्यवहार राम्रो भयो भनेर नभएका कुरालाई पनि भन्न खोज्यौँ भने अघि तपाईँले होइन एउटा परिभाषा गर्नुभयो, युवाको न अर्थ भयो न होइन हामीले पार्टीलाई सही ठाउँमा पुर्याउन सक्यौँ। त्यसैले म के भन्छु भने पार्टीलाई सही ठाउँमा पुर्याउन नभएका कुरालाई हामीले कमेन्ट गर्न सक्नुपर्छ। मेरो कमिटीभित्र त गरौँला, तर आम रूपमा सार्वजनिक भइसकेको कुरालाई मैले यहाँ ढाकछोप गर्न खोजिनँ। यहाँ केही नपुगेको कुरा सही हो होइन, यो विषयमा होइन बोल्न नपाउने भन्ने होइन, बोल्न पाउने कुरा पनि हुन्छ, पार्टीभित्र बहस पनि हुन्छ र सार्वजनिक रूपमा पनि छलफल हो।
तपाईँको संसदीय दलको नेता, तपाईँको अध्यक्षले अहिले गल्ती गर्नुभयो होइन त प्रष्ट रूपमा?
अब त्यहाँ चाहिँ सचेतको सिग्नेचर छ, जे होस् अब मूल पार्टीले होइन अलि राम्रो निर्णय गर्न सकेन, म यति भन्नुपर्छ।
अब दुई बुँदाको बारेमा चर्चा गरौँ। कहाँनिरबाट माओवादीको नेतृत्व विपक्षमा रहेर रासोपा थियो, राप्रपा थियो, नेकपा एस थियो, सबैलाई बाइपास गरेर कहाँनिरबाट उसलाई चाहिँ जुन विगतको केही दिन अगाडिदेखिको जुन उसको कार्यशैली थियो र साँच्चीकै विपक्षीहरू एक ठाउँमा थिए, विपक्षीले उठाएको मुद्दा साँच्चीकै जायज छ, सरकारलाई यिनीहरूले सचेत गराइराखेका छन् जुन भनिराखेका थिए, त्यो दुई बुँदामा सहमतिमा आउनु पर्नेको कारण तपाईँ के देख्नुहुन्छ? माओवादी के कारणले सत्ता पक्षसँग बाहिर चर्चा भए जस्तो यति कच्चा निर्णय गर्यो, किन?
अब मलाई के लाग्छ भने हामी नेपालको अहिलेको जुन अवस्थामा हामी बाँचेका छौँ, हुर्किएका छौँ, जुन चेतना हामीसँग छ होइन, अथवा हामीले यो पछिल्लो अवधिमा गरेका संसदीय अभ्यास होइन जुन बनिरहेका छन्, यो त्यो लेभलको छैन जुन लेभलमा नैतिकताको प्रश्न उठाइने गर्छ होइन।
तपाईँहरूलाई के लाग्छ?
कतिपय विकसित देशहरूमा अझ कतिपय देशहरूमा प्रश्न उठ्ने बित्तिकै त्यहाँ राजीनामा आउने गर्छ, कतिपय देशहरूमा अरू थुप्रै कुरा पनि हुन्छ, नेपालमा त्यस्ता घटना पनि भएका छन्। तर मूलतः के छ भन्दाखेरि आम चेतना त्यस्तो छैन होइन। त्यस्तो नहुँदाखेरि हामीले त्यो ठाउँमा होइन अन्त नहुने बहुमतको बलमा होइन, सङ्ख्याको बलमा होइन, नैतिकताका विषयहरू त्यहाँ के पर्छन् ओझेल पर्ने देशमा नैतिकताका विषयहरू उठाउँदा होइन त्यो निरन्तर अगाडि बढिराख्ने भयो होइन। संसद अवरुद्ध हुने भयो, संसद अवरुद्ध हुँदाखेरि एउटा राजीनामाको कुरा ठुलो इस्यु त होला होइन, तर अरू थुप्रै विषयहरू पनि होइन एउटा चाहिँ एउटै डालोमा फस्ने अनि एउटै घानमा जाने र अरू पनि बर्बाद हुने अवस्था हुँदा यसलाई कुनै न कुनै ढङ्गले एउटा निकास लिन सक्नु पर्दथ्यो। त्यो कुरामा एकदमै म के भन्छु भने प्रष्टसँग के भन्छु भने लिनु पर्दथ्यो। तर हामी त्यो विषय उठाएर, राजीनामाको विषय उठाएर त्यसमै अड्डी जसरी कस्न खोज्यौँ, त्यो नेपालमा कहिलेकाहीँ भए पनि चेतनाको हिसाबले, आम सोचको हिसाबले, अभ्यासको हिसाबले सम्भव छैन होइन। त्यसकारण होइन यो कुराबाट ब्याक हट्नुपर्ने अवस्था त ब्याक भन्नाले एउटालाई यसलाई निकासमा त कुनै ढङ्गले लिनु पर्दथ्यो, तर यो के भयो भने एकाएक होइन ब्याक भयो जस्तो त्यो बुदाहरूमा तपाईँले भने जस्तै ठ्याक्कै अब कहाँ के हो त भन्ने कुरा त्यति होइन भिजुलाइज हुने खालको छैन।
पर्खनुहोस्, तपाईँहरूले संसदमा प्रमुख प्रतिपक्षी दलका नेताहरूले बोलेको कुरालाई मैले तपाईँहरूलाई सुनाउँछु, आम दर्शकलाई पनि सुनाउँछु। प्रतिपक्षले के भन्यो? भिजिट भिसा प्रकरण आयो, धेरै चर्चा भयो, गृहमन्त्रीले बाटो छोड्नुहोस्, बाटो खुला गर्नुहोस्, नैतिकताका आधारमा राजीनामा दिनुहोस्, एउटा कुरा। अर्को कुरा, यदि राजीनामा दिनुहुन्न भने तपाईँहरू कहाँनिरबाट ब्याक हुनुभएको छ, म त्यहाँ पनि आउँछु। यदि तपाईँले राजीनामा दिनुहुन्न भने एउटा यस्तो छानबिन समिति बनाऊ, उच्च स्तरको छानबिन समिति, जुन यो भिजिट भिसा प्रकरणमा जति पनि भ्रष्टाचार भइराखेको छ यसलाई छानबिन गर्नको लागि उच्च स्तरीय समिति बनाऊ। दुईटा माग हो नि, स्पेसल माग सुशासनको। ल राजीनामा दिनुहुन्न, छानबिन समिति भए पनि बनाऊ भनेर जुन बाटो तपाईँहरूले कोरिराख्नु भएको थियो, राजीनामातिरै नजाउँ भन्नुभएको थियो, त्यहाँसम्म तपाईँहरू। तर अस्ति शुक्रबार न तपाईँहरू राजीनामाका कुरा गर्नुभयो, न तपाईँहरूले उच्च स्तरीय छानबिन समितिको कुरा गर्नुभयो, तपाईँहरूले अनुसन्धानको कुरा गर्नुभयो। के त्यस्तो बाध्यता के आइलाग्यो? अरू प्रतिपक्षलाई केही पनि गर्न नपर्ने, राजीनामा र उच्चस्तरीय छानबिन समिति नै डिमान्ड गर्ने, माओवादीले केही नगरेर दुई बुँदे सहमति गरेर गृहमन्त्रीलाई संसदमा जवाफ दिन लगाउने, आनन्दले बस्ने, तपाईँहरूलाई के त्यस्तो आपत आइलाग्यो जसका कारण माओवादी यसरी कच्चा निर्णय गर्यो भन्ने बाहिर चर्चा छ? मलाई बताउनुहोस् त।
यसमा मलाई चाहिँ ठ्याक्कै त्यस्तो आपत आइपरेको जस्तो त केही लाग्दैन। मैले अघि भनेकै कुरामा के हो भने अलि पहिला पनि हामीले अभ्यास गरेका हौँ, हो,
होइन गर्नुभयो, पहिला अभ्यास कसरी गर्नुभयो मैले बताउँ। कुलमानको विषयमा जसरी माओवादी उफ्रियो संसदमा, टिआरसीको लागि चाहिँ कुलमानलाई बलिको बोको बनाइदिनु भयो तपाईँहरू। अहिले ठ्याक्कै अग्नि सापकोटाको विषय र सूर्यमान दोङको विषय सर्वोच्चले जुन आदेश गर्यो त्यो आदेशपछि तपाईँहरू मुक्तिनाथबाट तर्सिएर आएर, मुस्ताङबाट तर्सिएर आएर एकाएक झुक्नुभयो, लम्पसार पर्नुभयो भनेर भन्छन् कि वास्तविकता हो?
त्यो चाहिँ मलाई आरोप जस्तो लाग्छ होइन, त्यसको त्यति सम्बन्ध भयो जस्तो लाग्दैन होइन। अब मैले भन्न खोजेको यति थिएँ कि संसदीय अभ्यासमा हामीले धेरै अवरोधहरू पनि गऱ्यौँ, लास्टमा केही न केही ढङ्गले एउटा निकास दिनु पर्थ्यो। त्यो निकास हिजोका अभ्यासहरूले पोजिटिभ भएर जान्थे, उठाएका एजेन्डाहरू नै पूर्ण भयो भने एक ढङ्गले एउटा बाटोमा जान्थ्यो।
विपक्षी तपाईँहरू मात्रै हो, विपक्षी तपाईँहरू मात्रै हो।
अहिले तपाईँले भनेसँगको कुरामा म के सहमत छु भने होइन, हामी अहिले त्यो कुनै भिजुलाइज हुने खालको होइन, अलिकति देखिने खालको होइन, यो होइन बुदाहरू आएनन् होइन, त्यसलाई एउटा छानबिन समिति बनाएको भए त कन्टिन्यू जान्थ्यो होइन, त्यसले कमसेकम यहाँको होइन व्यथितिहरूलाई अन्त्य गर्ने एउटा कोसिस गर्थ्यो भन्ने हामी सबैलाई जो लाग्छ होइन, त्यो कुराबाट पनि हामी ब्याक हुनु पऱ्यो किन भन्ने कुरामा यसमा अरू कुनै त्यस्तो कारण मलाई लाग्दैन। जहाँसम्म तपाईँले टिआरसी र पछाडि यो के अरे हाम्रो यो यो हाम्रो चाहिँ के अरे होइन यो आएको कुरा छ, यो पनि त्यससँग रिलेटेड छैन होइन।
अग्नि सापकोटाजी र सूर्यमान दोङ बाहिर चर्चा भएको कुरालाई मैले प्रश्न उठाइदिया हो। त्यसो भए किन यसरी सहमति गर्न बाध्य भयो माओवादी?
अदालतले
रासोपा तयार छैन, नेकपा यास तयार छैन, त्यहाँ त एमालेको प्रमुख सचेतक, माओवादीको प्रमुख सचेतक, त्यसपछि चाहिँ सत्ताले त जुन गृहमन्त्रीले म दिन्छु जवाफ दिन्छु भनिराख्नु भएको थियो, जवाफ दिन पनि पाउनुभयो। आजदेखि सुन्दैछु कार्यतालिका पनि बन्दैछ संसदको। भनेको प्रतिपक्ष भनेको तपाईँहरू मात्रै रहेछ, अरू कुनै प्रतिपक्ष रहेन रहेछ है। त्यसो भए तपाईँहरू अब सत्ता पक्ष भएको हो।
होइन, नेपालमा अब सत्ता पक्ष र प्रतिपक्षको कुरा अलिक घ्यालम्याल नै भइरहेछ केही समय पहिलादेखि होइन, यो आज हामीले होइन धेरै नै भइरहेछ। त्यसैले भयो सत्ता पक्ष भन्ने भने इस्युको कुरा हो, यो इस्युमा हामी मात्रै पनि होइन, अरू अरू पनि हुनुहुन्छ। परम प्रतिपक्ष हाम्रो पार्टी हो। अब हाम्रो पार्टीले अब म यसलाई अर्को एङ्गलबाट हेर्दाखेरि अब यही कुरा संसद अवरुद्धतालाई नै राखेर अगाडि बढ्नुभन्दा होइन अब अरू नयाँ स्टेपबाट जाउँ, अरू विषयहरू पनि उठाउँ र यसलाई पनि अलिकति प्रेस होइन गरौँ होइन, यसलाई पनि अलिकति एउटा प्रेसराइज होस् भन्ने हिसाबले जे चाहिँ हाम्रो पार्टीले सोच्न खोज्यो होइन, यो कुरा योभन्दा बढी मलाई जानकारी छैन। हिजो अध्यक्षज्यूले भन्नुभएका कुराहरूलाई नै अब तपाईँहरूले बुझिसक्नु भएको छ, म यसलाई कुनै भन्नुपर्ने छैन।
होइन, त्यसो भए तपाईँको अध्यक्ष
पार्टीमा यसबारेमा हाम्रो कुनै छुट्टै छलफल भएको छैन। म मेरो सर आँखाले हेर्दा यो विषयमा के भन्छु भने यो विषय जुन बुदा आएको छ होइन, यो बुदा हाम्रो पार्टीले सिग्नेचर गरेरै खोल्नुपर्ने अवस्था थिएन होइन। हाम्रो पार्टीलाई हामी संसद खोलिदिउँ तर यिनी हाम्रो एजेन्डा छन् र छलफल गरौँ भनेर अगाडि जान सकिने विषयहरू थिए होइन। त्यो बुदा के भइदियो भन्दाखेरि हाम्रो पार्टीले सिग्नेचर गर्यो जो होइन, त्यसले यो अहिले उठाएका इस्युहरूलाई कता न कता होइन उलटपुलट बनाइदिएको कुरा सत्य हो होइन। यो कुरा मैले होइन पार्टीको होइन कुनै अरू डिफेन्स नगरेर यो कुरा नमिलेको कुरालाई पार्टीमा छलफल होला, बैठक होला होइन, यो विषयमा होइन।
उपाध्यक्षले त भनिसक्नुभयो, तपाईँको वरिष्ठ उपाध्यक्षले भनिसक्नुभयो नारायण काजीले, यो दुई बुँदाको जुन सहमति छ, पार्टीले जुन निर्णय गर्यो संसदीय दलले, यसको विषयमा पार्टीभित्र समीक्षा हुनुपर्छ भन्नुको अर्थ माओवादीभित्रै पनि तपाईँको नेतृत्वले संसदीय दलको नेताले गरेको निर्णयप्रति, प्रमुख सचेतकले एमालेसँग गरेको निर्णयप्रति सन्तुष्ट छैन माओवादी भनेर बुझाउँ त्यसो भए नि त।
हो, माओवादी पनि यही समाजको प्रतिबिम्ब हो होइन। समाजै सन्तुष्ट नहुँदाखेरि होइन सबै माओवादी हुन्छ भन्ने होइन, एउटा केही बाध्यताहरू हाम्रा रहे जो संसद खोलाउनु पर्ने थियो, त्यसले गर्दा त्यो पनि अलि प्रष्ट भएन भन्ने कुरा माओवादीलाई पनि लागेको छ।
होइन, प्रष्ट भएन।
थुप्रै कार्यकर्तालाई बनाउन
तराईको कुरा अभियानमा जानुभयो, माफी देऊ भनेर कानै समातेर हिँड्नुभयो। कर्णालीदेखि अहिले तपाईँहरू पूर्वतिर जाँदै हुनुहुन्छ, हामी गल्ती गऱ्यौँ माफी देऊ, अब हामी सच्चिन्छौँ, 84सम्म जाँदैनौँ भन्नुभयो। जनताले के सोचेका थियो भने पार्टीका नेता कार्यकर्ताहरू, ओहो अध्यक्ष यहाँ संसदको कुरा भन्दा पनि यो त सबै पार्टीका कार्यकर्ता अन्य पार्टीका नेता कार्यकर्तालाई भित्र्याउने अभियानमा छ भनेर सबैले चर्चा गरेका थिए। ओहो माओवादी फेरि आयो, साँच्चै फेरि विश्वास गर्ने हो कि अलिकति स्टेप चालेको थियो कि भन्दा भन्दै यहाँसम्म अहिले जनताले छ्या भनेका छन् कि स्याबास भनेका छन्, तपाईँले प्रष्ट रूपमा बताउनुहोस् त। शुक्रबारदेखि है, मैले शुक्रबारदेखिको कुरा गरेको छु।
होइन, ठिकै छ। अब यसलाई त फेरि म यस्तो भन्छु कि हामीले संसद खोल्नलाई होइन लचकताको पनि अलिकता पराकाष्ठै लियौँ भन्न ल भन्यौँ रे, हामीलाई त्यो ब्लेम भयो रे होइन, हामी यति लचक भयौँ कि एकदमै हुन सक्नसम्म लचक भयौँ भन्दै गर्दा
लचक होइन कि लास्टै कच्चा, लचक होइन।
त्यो मैले भने होइन हामी एकदमै लचक भयौँ होइन, लचक भएरै गयौँ भन्दै गर्दा हामी फेरि सबै बर्बाद भयौँ, हामीमा पार्टीमा हाम्रो पार्टी मजबुत नबनाऊ, हाम्रो पार्टी नआउनुहोस् भन्दैनौँ। हाम्रा फेरि इस्युहरू त छन् त, एजेन्डाहरू छन्, यसबाट हामीले फेरि संसदीय होइन एउटा जुन एउटा सहमति भयो त्यसले फेरि हामीले के गरेका छैनौँ भने यिन सबै कुरालाई छुट गर्ने भने त छैन नि, यसलाई छानबिनको प्रक्रियालाई प्रेसर गर्ने, अलिकति सरकारले लाग्नु पऱ्यो, अहिले यो कुरालाई अगाडि बढाउँ, भएन भने हामी नयाँ ढङ्गले फेरि सोच्छौँ होइन, छलफल गर्छौँ, बहस गर्छौँ, यो विषयमा हामीले चाहिँ होइन छानबिनको प्रक्रिया अगाडि बढाउँछौँ भनेकै छौँ। त्यसैले फेरि के छ भने माओवादीप्रति जुन धारणा बनेको छ यसमा फेरि आम होइन जनताले होइन माओवादीको शुभचिन्तकहरूले, माओवादीका हामी कार्यकर्ताहरूले यो धारणा बदल्नुपर्ने छैन।
नाक खुम्च्याउनु पर्ने छैन, नाक खुम्च्याउनु पर्ने छैन
मात्रै कुरा के होइन होइन, अब अलिकति त्यो कुराले मिलेन कि भन्न लाग्ने एउटा कुरा मैले भने एकदमै त्यो लचकताको त्यो बिन्दुमा पुग्दाखेरि होइन। तर अब हामीले बर्बाद गरेका त होइन नि त, भिजिट भिसा अर्काले केही गर्ने, अर्काले अन्त गर्ने, अरूले अन्त होइन तपाईँले के अरे होइन काण्डहरू घटाउनेहरूले, अनि त्यसमा माओवादीले नाखुम्च्याएर तोड्नु पर्ने छैन। माओवादी यति हो कि त्यसलाई अलि प्रेसराइज जे गर्नु पर्थ्यो अझै गर्नु पर्थ्यो भने जे जनताको अपेक्षा थियो त्यसलाई छोड्नु हुन्थेन भन्ने थियो। परिस्थिति यस्तो बनिदियो कि त्यो लगातार बहुमतको संसद बहुमतले चल्ने हो अनि बहुमतको आधारले
भनेको अरू विपक्षीसँग सहमति गर्नुपर्ने रहेन रहेछ, होइन?
होइन त्यो कोसिस पनि भएको हो होइन। तर अब फेरि के भयो भने अब प्रमुख प्रतिपक्षी भयो भने अलिक बढी अलि होइन जिम्मेवारी अलि चाँडै बन्नुपर्ने स्थिति पनि भयो होइन। फेरि अन्त त त्यहीँ आउने स्थिति हुँदा होइन झनै समय किन
अन्त त हो तपाईँ आउनुभयो, अन्त त त्यही आउने स्थिति।
त्यहीँ भन्नुको अर्थ संसद खोलाउनेतिर त आउनु पर्थ्यो।
तर तपाईँको अध्यक्षले हिजोको बोलेको भाषालाई मैले क्याच गर्न खोजेको, तपाईँहरूले कसरी बुझ्नु भएको छ? हामीले अनुसन्धान गर भनेका छौँ, समिति बनाऊ भनेका छौँ, एक महिना त कुर्नुहोस्, त्यसपछि हामी फेरि रासोपाहरूसँग अरू विपक्षसँग हाम्रो बेमेल छैन, विधेयकहरू अड्किएर बसेका छन्, ऐन नियमहरू पास गर्नुपर्ने अवस्था छ, बजेटको बारेमा छलफल गर्नुपर्ने छ, जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गरेको हो।
हो,
अहिले तपाईँहरूलाई हामीलाई जति सत्तो सराप गरे पनि भोलिका दिनमा त तपाईँहरूले रियलाइज गर्नुहुन्छ, एक महिना कुर्नुहोस् न, त्यसपछि हामी फेरि ब्याक टु हुन्छौँ, त्यसै हामी छोड्छौँ र भन्नुभयो कि त्यसको अर्थ के हो भन्नुहोस् त?
त्यो मैले अघि भनेकै हो, त्यही हो।
त्यही हो, जिम्मेवार प्रतिपक्ष नै भएको हो। त्यसो भए जिम्मेवार प्रतिपक्ष हुँदै गर्दा रासोपाले आज हात उठाउँदै गर्दा आज पनि संसद बैठक बस्दैछ, राप्रपा नेकपा यसका नेताहरू उठ्दै गर्दा माओवादी कुर्सीमा बस्ने हो, विपक्षीको कुर्सीमा बस्छ कि सत्ताको कुर्सीमा बस्छ?
अब त्यो त्यही हो नि, त्योमा त दुई मात्रै छैन
सत्ता पक्षको कुर्सीमा
होइन, विपक्षीकै कुर्सीमा हो। अब उहाँहरूसँग पनि
तर उठ्दैन बस्छ होइन त
बस्ने नि, सहमति भएपछि बस्ने भयो होइन। त्यो कुरा हो, यो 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 प्रतिपक्षी हुन त प्रतिपक्षीमा फेरि अब सबै रासोपाको त एउटा कुरा भयो कि राप्रपासम्म हेर्दै गर्दा हामी सबै एजेन्डामा एउटामा छौँ भन्ने त हुँदैन होइन, उनीहरूको आफ्नो ढङ्गले पनि गर्न सक्छन्।
भनेको सहज बनाइदिनु भयो।
तर यो इस्यु सँगसँगै उठिरहेको जे थियो मूलत रासोपासँग जे विषय थियो अलिकता बरु हामीले होइन अब त्यो समीक्षाको विषय पनि बन्ला, बरु केही दिन कुरेर उहाँहरूसँगै एउटा खालको अझै अलि बढी यो खाका बनाउने होइन
पाँच बुँदा थियो, तपाईँहरूले त दुई बुँदा पहिल्यै खाका बनाउनु भएको थियो, त्यही बुँदामा सहमति गर्नुभयो भनेको अझै लचक भएर अति नै कच्चा गर्नुभयो भनेको छ।
त्यो कुरा
अब एउटा प्रश्न है, तपाईँले भनेको कहिलेकाहीँ गल्ती हुन्छ, ठिक छ, त्यसमा मैले माने। तपाईँहरू मध्य पहाडी हिँड्दै गर्दा शुक्रबारको दिन तपाईँको अध्यक्ष आउँदै गर्दा र then मुक्तिनाथबाट बिहिबार आउनुभयो होला होइन, मुक्तिनाथको दर्शन गर्नुभयो, त्यहाँ मर्निङ वाक गर्नुभयो होइन। अनि अब मुक्तिनाथ भनेको त झारफुक देवी देवताको ठाउँ, बाणी पनि आउने ठाउँ, कहिलेकाहीँ त्यसै अप्रत्यक्ष रूपमा बाणी पनि आउन सक्छ। त्यो दुई बुँदे सहमति पनि बाणीको प्रारूप हो भनेर बाहिर चाहिँ चर्चा छ। यसलाई कसरी बुझ्छौ भन्नुहोस् त?
होइन, त्यो अब कस्तो खिसीट्युरी नै भनौँ, यो खिसीट्युरी पनि भयो।
यो खिसी टिउरी हो।
अब एक खालको अब समयको हिसाबले संयोग मान्दा नेपालमा आस्था राख्ने धेरै मान्छेहरू छन्, उनीहरूलाई त्यो लाग्छ पनि होइन, किनभने अहिले धार्मिक होइन धर्मनिरपेक्ष राष्ट्र भयो होइन, धेरैले आफ्नो धर्म र मूलत अलि हिन्दू धर्म आस्था राख्ने धेरै नेपाली नागरिकहरू छन्। मन्दिरबाट आएको यता आएको केही भयो कि भन्ने होइन आशंका होइन, अथवा त्यो प्रतिको एउटा विश्वास गराउनु त्यो अर्को कुरा हो होइन, नत्र यो खिचिटी हो त्यो बाहेक
खिसी टिउरी संसदमा एउटा बोली, बाहिर गएर अर्को बोली, फेरि अर्कोसँग अर्को बोली भनेको छेपारे प्रवृत्ति माओवादीमा छ।
होइन। अब अरूले छेपारे भन्छन् होइन, हाम्रो पार्टीले मूलत अध्यक्षले हामी डाइनामिक हौँ, हामी लचकता र होइन कठोरताको एउटा चाहिँ भनेर होइन, हामीले यो होइन होइन अब परिस्थितिमा एक ठाउँमा रिजिड हुनु हुँदैन होइन, परिस्थितिमा लचक बन्नुपर्छ भन्ने आशयको यो कुरा हाम्रो हो।
ए छेपारे प्रवृत्तिलाई डाइनामिक प्रवृत्ति भन्ने रहेछ है, यो चाहिँ बुझौँ। केही लचक पनि बन्नुपर्छ।
यो विषयमा म अझै तपाईँलाई के भन्छु भने यी बुदाहरू लेखिएका बुदाहरूसँग होइन जसरी आम जनता सन्तुष्ट छैनन्, माओवादी पार्टीभित्र पनि यो अलि मिलेन भन्ने कुरा हामीसँग प्रश्न छ होइन। माओवादी एउटा होइन माओवादी केन्द्रीय सदस्य हुनुको नाताले मैले यो पार्टीभित्र भनौँला यो कुरा लुकाउनु पर्ने छैन, किनभने आम जनता कहाँ आइरहेको कुरा छ होइन। ए तैँले पार्टीलाई यसो गरिस् भन्ने अथवा पार्टीको पक्षमा बोलिस् विपक्षमा बोलिस् भन्ने कुरा भन्ने जे सही हो त्यो बोल्नुपर्छ। मूल कुरा त के हो भने देश राष्ट्र जनता न हो नि होइन। त्यो हिसाबले हेर्दाखेरि सही र गलत कुरा के हो भनेर भन्नुपर्छ। यो विषय हाम्रो पार्टीभित्रको समीक्षा र छलफलको विषय बन्छ। तर फेरि त्यो के छ भन्दा यसको अर्थ यो होइन कि होइन हामीले एक ठाउँमा रिजिड भयो भने कोही कहीँ पुग्ने स्थिति हुँदैन, कहीँ न कहीँ फ्लेक्सिबल हुनुपर्ने स्थिति हुन्छ। त्यो कुरा गर्दाखेरि अध्यक्षले यो कुराको डिसिजन लिनुभएको होला होइन। यसले
भनेको सत्ता पक्ष पनि त फ्लेक्सिबल हुनु पर्थ्यो नि, माओवादी अध्यक्ष नै फ्लेक्सिबल हुनु पर्थ्यो, तपाईँको संसदीय दलको नेता नै फ्लेक्सिबल हुनु पर्थ्यो भन्ने अहिले प्रश्न कि।
त्यो कुरा सही हो, त्यो कुरा सही हो। तर अब कस्तो भने बहुमतको हिसाबले हेर्दाखेरि अब अलि बढी होइन अर्को ढङ्गले पनि जाने स्थिति हुँदा अब त्यतातिर धेरै नजाउँ होइन। अब अवरुद्धतै अवरुद्धताले गर्दा तपाईँले अघि भने जस्तै थुप्रै विधेयक ऐन होइन बजेटकै विषयहरू आइरहेको बेला फेरि के छ भने यसको असर त भित्र होइन घुमाउरो ढङ्गले त फेरि पब्लिक होइन आम जनतालाई पर्छ, राष्ट्रलाई पर्छ भन्ने कुरा हो। त्यसमा अलि त्यसलाई छानबिनको कुरालाई अझै बढी सुनिश्चितता, छानबिनको कुरा अर्को कुनै निकायबाट अलिकति त्यो कुरालाई आकर्षित हुने गरी बुदामा आउनु पर्थ्यो भन्ने कुरा आम जनताको कुरालाई फेरि नजायज भन्न सकिँदैन।
तर त्यसो भए जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गर्दै गर्दा अहिले त्यत्रो दिनसम्म 29 दिनसम्म शिक्षकहरू सडकमा आए, फर्किए। अहिले धेरै ठाउँमा बाध्यताले म सम्झौता गरेँ भन्दै समितिका सभापतिदेखि लिएर धेरैको चर्चा परिचर्चा भइरहेका छ। विद्यालय शिक्षा ऐन जारी हुन बाँकी नै छ। अर्को कुरा प्रहरी ऐनको कुरा छ, निजामती कर्मचारी ऐनको कुरा छ, कुलिङ पिरियडका विषयमा त कस्तो रमिता भयो त्यो सबैलाई थाहा छ। भनेको विधेयकहरू धेरै ल्याउनु छ, पास गर्नु छ। यही बेलामा 10 वर्ष पुगेको छ संविधान जारी भएको, 10 वर्ष पुगेको छ। भनिसकेपछि यहाँनिर संविधान जारी गर्दा जुन परिवेश थियो र संविधानको कार्यान्वयनको विषयमा जुन अहिलेको परिस्थिति छ त्यसले असन्तुष्टिहरू बढेका छन्। अब जिम्मेवार प्रतिपक्षको नाताले संसद त खुलाउनु भयो, जिम्मेवार प्रतिपक्षका नाताले सत्ता पक्षले भने जस्तै संविधान संशोधनको कुरा, संविधानलाई कार्यान्वयनमा ल्याउनका लागि बनाउनु पर्ने ऐन नियम विधेयकका कुरा पास गर्नुपर्ने, यी सबै ठाउँमा माओवादीको भूमिका हुन्छ कि यो बाध्यात्मक संसद खुलाइ हो? अब मलाई बताउनुहोस्।
होइन, माओवादीको प्रष्ट भूमिका हुन्छ होइन। एकदमै विडम्बना के हो भने 10 वर्ष हुँदै जाँदा संविधान लेखेर 10 वर्ष हुँदै जाँदा अहिलेसम्म ऐन बनेका छैनन् होइन। थुप्रै निकायहरू फङ्सनमा छैनन्, त्यसको अर्थ होइन जसलाई जे अधिकार दिइएको छ संविधानमा होइन त्यो सबै प्राप्त गर्न सकिरहेको छैन। अथवा संसदलाई नयाँ ढङ्गले होइन पूर्णत होइन संविधान त बन्यो, होइन संविधान त बन्यो, तर त्यसलाई त्यसको भित्री होइन खास तत्त्वहरू हो, तत्त्व परिपूर्ति भइरहेको छैन। यो एकदमै विडम्बनापूर्ण स्थिति छ। यसप्रति माओवादी पुरै जिम्मेवार छ। माओवादीले पुरै यो कुराको लागि लाग्छ, किनभने यसको जन्मदाता हामी हौँ भन्ने हामी माओवादीहरूको दाबी छ होइन। त्यसैले तपाईँले भनेको यो पोइन्टमा होइन हामी जिम्मेवारीपूर्वक जान्छौँ होइन। हाम्रो यस विषयमा हाम्रो छलफल हुन्छ, हामी त्यसलाई होइन जति सक्यो चाँडो छिनोफानो होइन गर्ने जान्छौँ। जहाँसम्म संशोधनको कुरा गर्नुभएको छ, संशोधनको कुरा त हाम्रो एजेन्डै छ नि होइन। हामी त पहिल्यै होइन के एजेन्डा छ भने रूपान्तरणको लागि यो अहिलेको यही सबै जारा कच्चापच्चा जे भइरहेको छ होइन, हामी के भन्छौँ कार्यकारी होइन राष्ट्रपति हुनु पऱ्यो, कार्यकारी निर्वाचित राष्ट्रपति हुनु पऱ्यो भनेर हाम्रो एजेन्डा। अब हाम्रो अध्यक्षको हामीले 64 सालमा भित्तामा होइन कार्यकारी राष्ट्रपतिको रूपमा पोस्टरै बनाएर हेरेका हौँ, वाल पेन्टिङ गरेर हेरेका हौँ होइन। आज कतिपयले भित्ते भनेर भन्छन् होइन, ठिक छ त्यो नेगेटिभली भन्ला, तर पोजिटिभली त्यसको अर्थ के हो भनेर हामी कार्यकारी राष्ट्रपति पक्षमा उहिले नै छौँ होइन। एमाले काङ्ग्रेसका होइन साथीहरूले नमान्दाखेरि होइन मात्रै हामी त्यो अवस्थामा जान पुगेको हो, जसले गर्दाखेरि यो एक खालको एउटा संसदीय होइन अहिले जे भन्नुभयो यो बहुमतीय होइन एक खालको होइन अङ्कगणितीय हिसाबले जानुपर्ने जे बन्यो नि होइन, त्यसलाई कार्यकारी राष्ट्रपतिको हिसाबले जाँदाखेरि कमसेकम उसले एउटा स्मुथली एउटा चलाउन सक्थ्यो, सबैलाई जोड घटाउ दायाँ बायाँ गर्दै गर्दाखेरि आफ्नो श्रम होइन सोच आफ्ना अन्त होइन देशका लागि गर्नुपर्ने विकास निर्माणका लागि प्रगतिका लागि समृद्धिका लागि सोच्नुपर्ने कुरा यी पार्टीहरू मिलाउनु नै ठिक्क हुनुपर्ने जे स्थिति छ त्यसको अन्त्य गऱ्यो भने होइन हामी नयाँ ठाउँमा पुग्छौँ भनेर हामीले भनेका छौँ। यस्ता विषयहरूमा हामी संशोधन गर्न तयार छौँ, तर जनताका अधिकार कटौती गर्ने होइन, सङ्घीयतालाई होइन ध्वस्त गर्ने, होइन जनताका अरू होइन पाटा पक्षहरूलाई साँघुर्याउने होइन हिसाबले जाँदाखेरि हामी त्यस कुरामा सहमत हुन सक्दैनौँ।
तपाईँहरूले हामी गणतन्त्रको फर्स्ट प्रायोरिटी हामीले लिन्छौँ, यसको हाम्रो जिम्मेवार हो, हामीले हाम्रा कारणले गणतन्त्र आयो जुन भनिराख्नु भएको छ। गणतन्त्रमा बनेको संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्र 10 वर्ष पुग्यो, स्वायत्तको कुरा छ, 3वटा सरकार छन् र फङ्सनिङ हुन सकेको छैन। अहिलेको चरित्र यस्तो छ र यो चरित्रभित्र खेल्ने पुरानो सत्ता अहिले जुर्मुराएको अवस्था छ। जिम्मेवारी धेरै ठाउँमा छ, सङ्घीयताको कुरा छ, धर्मनिरपेक्षताको कुरा छ, धेरै कुराहरू छन् जहाँ अहिले धेरै कुराहरू उठाइएको छन्। अब जिम्मेवार प्रतिपक्षका नाताले संसद त खुलाउनु भयो, संविधान संशोधनको हिसाबले र आम जनताको चाहनाको हिसाबले तपाईँहरू पेलेरै जाने अवस्था हो कि साँच्चीकै दलहरूबीच सहमति भएर संसदमा एकदम राम्रो वातावरण बनेर यो संसद अगाडि बढाउन प्रयास हुन्छ तपाईँहरूको विपक्षीको नाताले के हुन्छ? विपक्षी त सबै एक ठाउँमा त छैनन्, अब गर्नुहुन्छ के तपाईँहरू? तपाईँहरू सत्ता पक्ष भनेर जानुहुन्छ कि तपाईँहरू विपक्ष नै भनेर जानुहुन्छ?
होइन, हामी अब विपक्ष नै हौँ, विपक्ष नै प्रमुख विपक्ष हो होइन, यो कुरामा दुई मत भएन। यो इस्युमा के कुरा भयो भने अब अलि बढी होइन अब यसलाई छानबिनको एउटा लेभलमा जानु पर्थ्यो भन्ने उहाँहरूको कुरा थियो। अब धेरै यतातिर भन्दा पनि उहाँले छानबिन गर्नुभयो।
म त्यता गइनँ, अब त्यसलाई त्यही टुङ्ग्याइदिएँ।
अब मैले
मैले भनेको अब जिम्मेवार प्रतिपक्ष, सबै प्रतिपक्षलाई एकै ठाउँमा लिएर प्रमुख प्रतिपक्ष अगाडि बढ्छ कि यी संविधान संशोधनका ऐन नियमका कुरा, विधेयकका कुराहरू मैले जति पनि भने नि कि माओवादी र सत्ता पक्षको मात्रै सहमतिमा यो अगाडि बढ्दै जान्छ संसद भन्न खोजेको के?
ए होइन, त्यो त घटनाक्रमले त्यति बेलाका ती विधेयकहरूले त्यो एजेन्डाहरूले निर्धारण गर्न सक्छ होइन। जस्तो हामीले भनेको होइन, हामी कार्यकारी राष्ट्रपति भनिरहेका छौँ, कार्यकारी राष्ट्रपति भन्ने कुरामा ल उहाँहरू संशोधन गर्न तयार हुनुभयो, हामी उपस्थित हुँदा कार्यकारी राष्ट्रपतिको उहाँहरूले प्रस्ताव ल्याउन सक्नुभयो अथवा हाम्रो प्रस्ताव उहाँहरूले ओन गर्नुभयो भने होइन, त्यति बेला अरू प्रतिपक्षको कोही नआउनु पनि सक्छ, त्यहाँ मिल्न सक्छ होइन। होइन यी होइन जस्तो तपाईँको निजामती ऐनको कुरा होला होइन, अथवा होइन शिक्षा ऐनको कुरा होला, त्यो विषयमा होइन सत्ता पक्षको मिलेन होइन भने प्रतिपक्षीहरूको बिचमा मिल्न पनि सक्छ। त्यसो मिल्यो भने उहाँहरूले आफ्नो ढङ्गले पास गर्ने स्थिति पनि बन्न सक्ला, तर अब बहुमतको हिसाबले होइन। त्यसैले अब यो कुरालाई ठ्याक्कै फेरि कस्तो छ भने एकदम फ्ल्याटमा होइन अब हुन्छ नि, अब त पल्लै भित्ताको म वल्लै भित्ताको भन्ने होइन होइन, यो संविधान समृद्धि गर्नको लागि फेरि होइन यो त अनि एजेन्डामा प्रश्नसँग एजेन्डामा आउन त पर्छ नि होइन त्यो कुरा।
यो राजनीति हो, संसदीय अभ्यास भनेको शत्रु र मित्र भन्ने कुरा हुँदैन। पोलिटिक्स सिधा रेखामा जाँदैन। जति सोचिन्छ नि हामीले यही नै गर्नुपर्छ भन्दाखेरि यही नै नगरेर अर्को गरेर फेरि त्यहाँ आउन पनि सकिन्छ, त्यो एउटा पाटो भयो, it's politics होइन। तर जुन पोजिटिभिटी जुन तपाईँहरूले क्रिएट गरिराख्नु भएको थियो नि माओवादीले, पहिलाको नेगेटिभिटीलाई पोजिटिभिटीमा गर्नलाई जति प्रयास गरिराख्नु भएको छ नि, फेरि त्यसलाई चाहिँ यो त साइकोलोजी गेम हो नि पोलिटिक्स त। जनतामा के भयो भन्दाखेरि ए माओवादी फेरि कङ्ग्रेस एमालेसँगै यो सत्ताभन्दा बाहिर जानै नसक्ने रहेछ, विपक्षी हुनै नसक्ने रहेछ, आत्मकेन्द्रित रहेछ भनेर चाहिँ बाहिर चर्चा हुन लाग्यो। अब यसलाई तपाईँहरूले पुर्नुहुन्छ कसरी भन्ने हो कि तपाईँ आफै व्यक्तिगत रूपमा असन्तुष्ट हुनुहुन्छ। नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्य अस्तिको निर्णयपछि तपाईँ आफै सशङ्कित हुनुहुन्छ। अब जनता के हुन्छन् त्यति मात्रै भन्न खोजेँ मैले।
ठिकै हो तपाईँले भनेको कुरासँग होइन, आम जनता के सोच्छन् होइन भन्ने कुरालाई माओवादीले कसरी लिन्छ अथवा माओवादी एजेन्डालाई होइन आम जनताले के सोच्छन् भन्ने कुरामा सबै मैले यसो भन्छु कि पार्टीले यो गरेका निर्णयहरू, एउटा छलफल बहसबाट निष्कर्षबाट बन्ने हुन्। कतिपय कुरा के छ भने यस्ता अथोरिटीहरू छन् जति बेला पार्टीका होइन सिङ्गो कमिटी बस्न सक्दैन अथवा पार्टीको एउटा कुनै निकाय नबसेर पनि डिसिसन गर्ने अधिकारहरू हुन्, त्यसको विषयमा समीक्षा गर्नुहुन्न भन्ने कहाँ हुन्छ त? पार्टीमा हुन्छ नि। त्यसो गर्दाखेरि किन हुँदैन?
गर्नुहुन्छ त्यसो भए यो विषयमा गतिलै समीक्षा हुन्छ।
हुन्छ नि, हुन्छ त। हो, तपाईँले नि भन्नुभयो त होइन, उपाध्यक्षले त्यही कुरा गर्नुभयो, अरू मैले गरेँ होइन, ल सर यो त मिलेन नि भन्ने कुरा त यो कुरा लुकाउनु परेन। हाम्रो पार्टीले गरेको जे पनि राम्रो हो भन्ने हुँदैन। हाम्रो पार्टीले होइन भन्ने कुरा हाम्रो पार्टीले धेरैपल्ट भने पनि छ नि, मिस्टेक भएछ है भनेर पार्टीले आधिकारिक डिसिसन पनि गरेको छ नि धेरै निर्णयहरूमा जहाँ मिस नभएका। तर अर्को कुरा के हो भने राजनीति हो, बाङ्गोटिङ्गो हिँड्नुपर्छ राजनीतिमा होइन, यो एउटा बोलेर एउटा गर्नुपर्छ भन्ने आशयको कुरासँग म फेरि सहमत छैन। राजनीतिमा कुरा के हो भने म एउटा अलिकति तल पृष्ठभूमि बताइदिन्छु। हामी जनयुद्ध लड्यौँ। जनयुद्ध लड्दाखेरि हामी जनवादी होइन गणतन्त्र नेपाल स्थापना गर्न चाहन्थ्यौँ,
जनवादी गणतन्त्र नेपाल।
गणतन्त्र स्थापना गर्न चाहन्थ्यौँ होइन। तर लड्दै जाँदाखेरि के भयो भन्दाखेरि एउटा यस्तो बिन्दु आयो जहाँ त्यो कुरा हामी एक्लै कम्प्लिट पनि गर्न सकेनौँ है, एक्लै कम्प्लिट पनि गर्न सकेनौँ र हामी पुरा त्यो मतमा अरू होइन त्यति बेलाका सात दलहरू पनि सहमत हुन सकेनन्। अनि अब धेरै क्षतिको कुराबाट भन्दा कि त अब हामीले सोचेको हिसाबले कि त हामी सिद्धिएर जानु पर्थ्यो कि त हामी त्यो अरूलाई सिद्ध्याएर जित्नु पर्थ्यो। यस्तो बिन्दु आयो त्यहाँ होइन, त्यो ठ्याक्कै होइन एउटा चाहिँ होइन त्यो एकदम होइन एकदम यस्तो बिन्दु आयो।
विन विन, जनवादीबाट लोकतान्त्रिक आयो होइन त?
आएपछि त्यहाँ केही न केही हामीले कम्प्रोमाइज गर्दै गर्दा हामी होइन यी अहिले संवैधानिक एजेन्डाहरूमा सहमति हुँदै होइन गणतन्त्र पक्षमा उहाँहरू पनि आउने, अब हामीले संसदीय अभ्यास, संसदीय होइन एउटा नयाँ रूपान्तरणको एउटा संसदीय अभ्यास पनि जाने भन्ने कुरामा बिन्दुमा आयौँ। त्यसैले यस्ता कुराहरू हुन्छन् होइन। तर त्यो कुरा के हो भने छलेको होइन, त्यो कुरा परिस्थितिले सिर्जना गरेको, त्यो कुरा प्रष्टसँग छ, आफ्ना मतहरू छन् होइन। र हामी हाम्रो पार्टी त्यसमा फेरि गल्ती गऱ्यौँ, दायाँ गऱ्यौँ, बायाँ गऱ्यौँ भन्ने सोच्दैनौँ होइन। सही परिस्थितिको विश्लेषण गरेर त्यहाँ पुग्ने ठाउँहरू हुन्छन्। त्यसैले फेरि मैले अलिकति किन यो कुरा भनेको भने राजनीति यस्तै हो होइन भनेर गलत नेरेटिभ जे बन्दैछ, राजनीति त्यस्तो सबै होइन होइन। राजनीतिमा गल्तीहरू पनि हुन्छन् होला, थिए होला, भए होलान् होइन। तर के हुन्छ भने परिस्थितिले एउटा यस्तो बिन्दुमा ल्याइदिन्छ कि त्यहाँ के हुन्छ भन्दाखेरि सहमति हुन्छ, त्यसलाई त्यो सबै बिग्रियो गलत भयो भनेर भन्दैनौँ।
अब ओके ठिक छ, आयो शान्ति प्रक्रिया पनि आयो।
जस्तो शान्ति प्रक्रिया कुरा।
मैले अघि त्यसमा मैले जोड्न खोजेको थिएँ, त्यहाँ त्यो गयो भने अलि लम्बिन्छ। अब मैले पछिल्लो समय माओवादी आफू सुशासनको हिमायती म स्टार्ट गरेको, मैले यसरी सुशासनको तयारी गर्दै गर्दा सरकार ढल्यो भनेर तपाईँको नेतृत्व बोल्दै हिँड्दा अहिले वर्तमान सरकारले सुशासनभन्दा कुशासन गर्यो भनेर जुन तपाईँहरूले नै चर्चा गर्दै हिँड्नु भएको छ, जनतालाई सुनाउँदै हिँड्नु भएको छ, त्यसैमा साथ दियो भन्दै गर्दाखेरि अब मलाई बताउनुहोस्, पार्टीको आन्तरिक जीवन के छ अहिले? तपाईँहरू अभियानमा हुनुहुन्छ, यता डिसिजन यस्ता हुन्छन्, नाक देखाउनु पनि कहिलेकाहीँ लाजै मर्दो हुन्छ, आफैलाई पनि चित्त बुझ्दैन, तपाईँहरूले गर्नु भएको छ के? म अब तपाईँको पार्टीभित्रको गुट उपगुट र मध्य पहाडी मार्ग हिँड्दै गर्दाखेरि रुकुम रोल्पातिर एकजना नेतृत्वलाई लौ तपाईँ पार्टी छोड्नुहोस् भनेर उहाँले चाहिँ डाइरेक्ट भन्नुभएछ तपाईँको नेतृत्वले, यसलाई कसरी बुझौँ? उहाँले त होइन भन्नुहुन्छ तर हो भन्ने धेरै छन्, के हो यो?
होइन, त्यो कुरा मैले पनि सुनेँ होइन, मैले त्यो भाषण पनि सुनेको छु होइन। अब ठ्याक्कै नामै लिएर उहाँले त्यस्तो त भन्नुभएको छैन होइन, प्रशासनले होइन होइन भएन नाम लिएर, तर आशय बुझ्दाखेरि त्यो र अब केही अगाडिका घटनाक्रमहरूले गर्दाखेरि त्यतातिर भनेको कुरालाई मान्छेले सहजै अब बुझ्ने जस्तो बनेको छ होइन।
व्यक्ति केन्द्रितै भएर त भन्नुभएको छैन।
खासमा यो हाम्रो पार्टीको आन्तरिक कुरा छलफल बहस चलिरहेछ। म तपाईँलाई अलिकति प्रश्न पार्दा हाम्रो पार्टीमा होइन नेता जनार्दन शर्माले होइन अबको पार्टी यही अवस्थाबाट चल्दैन, यसलाई होइन अगाडि बढाउनको लागि यहाँ नयाँ होइन स्टेपहरू लिउँ। नयाँ स्टेपहरू लिँदै गर्दाखेरि अहिलेका नेताले नेतृत्व हस्तान्तरण गर्न तयार हुनुहोस् होइन। जनताको एक खालको एउटा यो चाहना, पछिल्लो पुस्ताको त्यो चाहना बनिरहेछ, को हुने त्यो होइन भोलि प्रतिस्पर्धाले देखाउला, को आउने देखाउला अथवा अनि इच्छा आएको के गरौँला भन्ने हिसाबले होइन विषय राखेको एउटा नेतृत्व हस्तान्तरणको कुरा छ।
दोस्रो कुरा वैचारिक स्पष्टताको बारेमा अलिक नयाँ ढङ्गले सोचौँ। हामीले जुन समाजवादी बाटोमा गएको संविधान भन्दैछौँ र मूलत समाजवादको हामीले एउटा वकालत गरिरहेका छौँ, त्यसलाई समाजवादको बारेमा हामी त अहिले यहाँसम्म त हाम्रो लडाइँ त गणतन्त्रको व्यवस्थासम्म त आयौँ होइन। अब यसलाई समाजवादको अलिकता प्रष्ट होइन खाका दिने, यसलाई अलिकति जनताको दिमागमा यो है होइन, यिनीहरूको एजेन्डा यो हो होइन, अहिले कहिले एमाले कहिले काङ्ग्रेसतिर गयो भन्ने जे कुरा आइरहेको छ होइन, त्यसलाई हाम्रो एजेन्डाबाट अलिकति खाका दिने गरी जानु पर्यो होइन। र यसको लागि यहाँ पार्टीमा होइन, पार्टीमा मान्छेहरू प्रवेश गर्ने तर निकास नहुने ठाउँ भयो होइन, होइन उनीहरूका क्षमता आवश्यकता अवस्था अनुसारले निकास हुने गरी अगाडि बढ्ने गरी होइन विभिन्न यो एउटा होइन पक्षहरूमा भनेर उहाँले होइन आफ्नो केही होइन त्यहाँ मतहरू राखियो। मतहरूको विषयमा छलफल हुन्छ, छलफल भइरहेछ। हामीले परामर्श बैठक गऱ्यौँ, केन्द्रीय समितिको बैठक गऱ्यौँ, अरू थुप्रै देशभरिका थुप्रै बैठकहरू भए होइन। यो हिसाबले हाम्रो आन्तरिक पार्टी जीवन चलि नै रहेको छ। यो चल्छ, चल्नुपर्छ, किनभने पार्टीमा बहस भएन, छलफल भएन, त्यो मृत जस्तो हुन्छ होइन, त्यसले सही बाटो लिन सक्दैन होइन। त्यसो भएको हुनाले हामी यो मान्यता राख्दछौँ। त्यसैले पार्टीभित्र छलफल बहस हुनुपर्छ। त्यो छलफल बहस एकदम कुरा छलफल र बहसको लागि होइन, रूपान्तरणको लागि हुनुपर्दछ होइन। हो त्यो कुरा उठिरहेको बेला होइन कहिलेकाहीँ होइन ल त्यसो भए सोचौँ, यसरी सोचौँ भन्ने हिसाबले पनि आएका हुन सक्छन्। अब ठ्याक्कै एक्ज्याक्ट मलाई त्यसो छैन, तर यो होइन चौरजारीसम्मको घटनालाई तपाईँले जे कोट गर्नुभयो होइन, चौरजारीसम्मको कुरा गर्दै गर्दा र कहिलेकाहीँ अब ठिक छ त होइन भन्ने हिसाबले भित्र होइन वान टु वानका गफहरू होलान्, बैठकका कुराहरू होलान् होइन, छलफलमा हुँदै गर्दाखेरि आएका कुरा अलिकति बाहिर आउँदाखेरि अब मान्छेलाई अचम्म लाग्यो। तर हाम्रो पार्टी जीवनमा त्यस्तो हामीलाई लाग्दैन। किन
भनेको जनार्दन शर्मालाई बाइपास गर्न माओवादीले खोज्या हो कि होइन नेतृत्वले, त्यति बताउनुहोस् न। म प्रष्ट रूपमा तपाईँलाई सोधिराखेको छु।
अब मैले यो कुरा मैले के भने भने जनार्दन शर्माले होइन केही एजेन्डाहरूमा पार्टीभित्र छलफल गर्नुभयो, बहस गर्नुभयो। छलफल बहस गर्दै गर्दा होइन अब अहिले के छ भन्दाखेरि अब हामीले देखेको पार्टीभित्र उहाँको कामको अरूको भूमिकाहरू अलिकति होइन डाउन साइज गरिएको कुरा त्यस्तो अब हाम्रा क्लियरै छ होइन।
क्लियर छ।
त्यसो गर्दै गर्दाखेरि अब
तर्साउनुलाई धेरैलाई भित्र्याएको पनि क्लियर छ।
त्यो एजेन्डाले होइन त्यो एजेन्डाले कहिले हाम्रो पार्टीमा केही होइन अलिकता चाहिँ होइन तुस आएको हुन पनि सक्छ होइन, तर एकदम फ्याक्टै गइहाल भनेर होइन भनेको कुरा मलाई जानकारी केही छैन
तर तुस चाहिँ आएको हो होइन त, देखियो नि त अस्तिको वाइसिएलको महाधिवेशनमा देखियो।
होइन। होइन त्यो हाम्रो आन्तरिक जीवनमा कोही अब चुनाव गरेर जाउँ सबैलाई छान्न दिउँ भन्ने भयो होइन, नछानौँ कहिले चुनौँ भन्ने कुरा चलिरहन्छन्। तर हामी के चाहन्छौँ भने
भनेको जनार्दनलाई कर्नरमा पार्न खोजिँदैछ, नेतृत्वले कर्नरमा पारिराखेको छ हरेक क्षेत्रबाट हरेक ठाउँबाट भनेर भन्दाखेरि हुन्छ हामीले।
म चाहिँ के भन्छु भने इस्यु चाहिँ अब जनार्दन र प्रचण्डको इस्यु होइन जस्तो लाग्छ होइन। यो इस्यु के हो भने एजेन्डाहरूका इस्युहरू पनि हुन् होइन। अब कस्तो म के भन्छु भने यो एउटा यो छुट्टै आज यिनीहरूलाई टाढा राखेर होइन अहिलेको अवस्थामा हुन त के छ भने हाम्रा नेताहरू अहिलेसम्म योगदान गरेर लडेर भिडेर सारा यो अवस्था हुन त यो अवस्था भन्ने बित्तिकै अहिलेको पुस्ताले त नाक खुम्च्याउँछ होइन। यो अवस्था भनेको एउटा स्वतन्त्रताको कावामा हिँड्न सक्ने एउटा होइन एउटा समुन्नतिको यात्रामा बाटो त बनाइदिएको छ नि त। अब हामी आफूलाई कति सुदृढ गरौँला, कहाँ पुगौँला एउटा कुरा भयो पछिल्लो पुस्ता। तर एउटा ठुलो होइन तपाईँको होइन व्यवस्थाको परिवर्तन गरेर यहाँ ल्याइदिएको यी मान्छेहरूले ल्याइदिएको कुरामा दुई मतै छैन। तर आज अहिलेको अवस्थामा मान्छेहरू के भन्छ भने अब नयाँ चिज खोजिएको छ भन्ने कुरा, अघि तपाईँले फुलका कुरा गर्नुभयो नि, गणतन्त्रका फुलहरू जस्तै त्यो एउटा के सङ्केत हो भने नयाँ चिजहरूको अपेक्षा अबको पुस्ताले गरिरहेको छ कि त यी अहिलेका लिडरसिप नयाँ ढङ्गले रूपान्तरण हुनु पऱ्यो, अहिलेको पुस्ताले पत्याउने गरी आउनु पऱ्यो होइन, कि चाहिँ के हुनु पऱ्यो भन्दाखेरि नयाँ होइन एउटा चाहिँ होइन एउटा सोच अथवा नयाँ आयाम अब नयाँ अध्यायको होइन सुरुवात हुनु पर्यो पार्टीभित्र भन्ने एउटा आम जनमानसमा बीजारोपण भएको छ
होइन भन्ने पो गणतन्त्रका फुल नयाँ बनेकालाई स्वागत गर्नुपर्छ, आउनुपर्छ, नयाँ विचारलाई राख्नुपर्छ भन्ने, त्यही विचारलाई नेमोट्ने, तिनवटा भएपछि त नेमोट्न पाइने रहेछ नि त।
होइन। त्यस्तो
होइन, त्यो सर देखिन्छ नि त। नयाँ पार्टीहरूलाई त्यस्तै गरेको अवस्था छ। पार्टीभित्र पनि पुरानाले अलिकता ऊर्जावान क्षमतावानलाई नेमोठेकै छ, कर्नरमै पारेको छ, हरेक ठाउँमा बाइपास गरेको छ। त्यही त होला नि है।
होइन। अब यस्तो हो नि, यो त स्ट्रगल यस्तो हो कि होइन, यो त एउटा नेचर के हो तपाईँ सुन्नुहोस् भने पिपल होइन कत्रो सङ्घर्ष गरेर पहाडबाट निक्लिरहेको हुन्छ, ढुङ्गाबाट आइरहेको हुन्छ नि होइन, त्यहाँबाट निक्लिन सक्दैन, त्यो हराउँछ नि। तपाईँको अब एउटा जङ्गलमा जानुहोस्, त्यहाँ घाँस कसरी जोगिरहेछ होइन, अथवा त्यहाँ सानो किरा ठुलो होइन अरूबाट कसरी जोगियो, त्यो त त्यो के हुनु पर्यो भने हो।
यी चाहिँ सिद्धान्तका कुरा भयो है, तर इन प्र्याक्टिकल्ली कुरा गरेको माओवादीभित्र गुट विशेष गरेर जनार्दनप्रति नेतृत्व त्यति लचक छैन, एकदम क्रूर स्वभाव, तानाशाह स्वभाव जनार्दनप्रति देखाइरहेको छ, प्रष्ट हो भनेर भन्नुहोस् न।
त्यसैले होइन, म त्यसरी भन्दैन।
अह
पार्टीभित्र छलफल बहसहरू प्रष्ट छन्, भएका छन् होइन।
अह
अबको 84मा भन्नुको कोही सांसद हुने, कोही मन्त्री हुने, कोही प्रधानमन्त्री हुने कुरा होइन।
अह
अबको जनताले, अहिलेको पुस्ताले, अबको जनता भनेको नयाँ पुस्ता हो, नयाँ पुस्ताले अबको यहाँको पोलिटिक्सलाई गाइड गरेर आउँछन् उनीहरूले, होइन, आमा बुवाहरू मार्फत, अरू मार्फत, आफू मार्फत होइन। नयाँ पुस्ताले, नयाँ पुस्ता भनेको कुनै अमुक पार्टी र पात्र होइन, नयाँ पुस्ता भनेको पछिल्लो जेनेरेसन हो। त्यो पछिल्लो जेनेरेसन अहिलेको पुस्तासँग होइन, अहिलेको पुस्तासँग अहिले सन्तुष्टि छैन। मैले अघि नै तपाईँलाई व्याख्या गरेको हिजोको कुरालाई मान्नुपर्छ, त्यो पुस्ताले मलाई लाग्छ बुझ्छ, सम्झिन्छ र मान्छ होइन।
सन्तुष्टि किन छैन? सन्तुष्टि किन? पर्खनुहोस् न, तपाईँले अघि कस्तो बडा गजबको कुरा गर्नुभएको छ कि पार्टीभित्र विचारको लडाइँ हुनुपर्छ, पार्टीभित्र रूपान्तरणको लडाइँ हुनुपर्छ, पार्टीभित्र विषयमा बहस हुनुपर्छ, यो भएन भने पार्टी गतिशील हुँदैन।
किन छैन
बडा गजबको कुरा गर्नुभएको छ जनार्दनजीले, धेरै विषयहरू कोट्याउनु भएको छ, केन्द्रीय समिति होस् अथवा तपाईँहरूको उसमा। त्यसपछिको सम्बन्ध प्रचण्डसँगको, अब तपाईँहरू भनिराख्नुपर्छ तपाईँहरू महाधिवेशनसम्म पनि जाने हो होइन, अस्ति नीति महाधिवेशनकै के गर्नुभयो त्यहाँ पनि देखियो छताछुल्लै थियो। अब महाधिवेशनको कुरा छ, तपाईँको नेतृत्व पूर्वदेखि पश्चिमसम्म हिँडिराखेको छ, चर्चा यहाँनिर छ। पूर्व पश्चिमतिर जाँदाखेरि जनार्दनलाई तिमी हट भन्ने, अनि लास्टमा चाहिँ अहिले वाइसिएलदेखि लिएर विभिन्न भातृ सङ्गठनहरूमा त्यही अनुसारको व्यवहार गर्ने, अनि महाधिवेशन आउँदैछ आफू नेतृत्व हत्याउने र अहिले जसरी हुन्छ जनार्दनलाई कर्नरमा पार्ने भनेको जनार्दन र प्रचण्ड बीचको सम्बन्ध अहिले पार्टीभित्र कस्तो छ मलाई बताउनुहोस्।
होइन? पार्टीभित्र अरू नराम्रो सम्बन्ध केही छैन, केही छैन।
केही छैन।
वैचारिक रूपले, एजेन्डाका हिसाबले, अबको भविष्यमा पार्टीलाई निर्माण गर्ने हिसाबले होइन, उहाँहरूसँग राम्रो छलफल बहस होइन, म सुन्छु 1 to 1 पनि भइरहेको छ होइन, उहाँहरूसँग कमिटीगत रूपमा पनि भइरहेको छ होइन। अब अरू होइन अन्त पनि सभाहरूमा पनि त्यो विषय एजेन्डाहरूमा छलफल भइ नै रहेको छ होइन, मतलब प्रशिक्षणहरू भेलाहरूमा पनि होइन। त्यसैले यो कुरा के हो भने मैले अघि नै भने उहाँहरू दुईटाको सरोकारको विषय होइन होइन। यो विषय भनेको त्यही कुरा मैले अघि तपाईँले होइन टिपिदिनु भयो, मैले त्यही कुरालाई यहाँ के भन्न खोजिरहेको थिएँ भने अबको पुस्ताले के खोजिरहेको छ भने उहाँहरूलाई समानतापूर्वक होइन होइन विदाई गर्ने, जिम्मा दिने अथवा नयाँ भूमिका दिने, किन विदाई वैचारिक अरू कामहरू हुन्छ, उहाँहरूको भूमिकालाई गरेर अब अहिलेको आवश्यकता अनुसारको अहिलेको होइन पुस्ताले चाहे अनुसारको नयाँ होइन एउटा पार्टी निर्माण गर्ने अभियानमा लाग्नु पर्यो होइन।
विदाई गर्ने। अब त्यसो भए अभियानमा लाग्दै गर्दाखेरि अबको महाधिवेशनमा प्रचण्ड फेरि पार्टीको अध्यक्ष हुन्छन् कि नयाँ रूपान्तरण पुस्तान्तरण हुन्छ, मलाई बताउनुहोस् त।
त्यसको लागि अब त्यस्तो त्यो त यस्तो हुन्छ नि, अब पुस्तान्तरण हुनुको लागि पुस्ताले त्यो ढङ्गले दम राख्यो भने पुस्तान्तरण हुन्छ, राख्न सकेन भने उही हुन्छ। प्रचण्ड हुनुहुन्न भन्ने होइन, प्रचण्ड पनि के हुनु पर्यो भन्दाखेरि त्यसरी इलेक्टेड हुन सक्नुहुन्छ होइन। पार्टी, हाम्रो पार्टीको सिङ्गो कार्यकर्ता पङ्क्तिले, हाम्रो पार्टीको सिङ्गो त्यहाँको सदस्यहरूले प्रचण्ड नै भएर ठिक हुन्छ भन्दा उहाँ नै हुन्छ होइन। प्रचण्डले यहाँसम्म गरिसक्नु भएको छ, उहाँलाई एउटा सम्मानित एउटा होइन एउटा वैचारिक राजनीतिक काम गर्ने दिने र नयाँ पुस्ताले अहिलेको सङ्गठनात्मक काम होइन त्यो अर्कालाई दिउँ भन्न सक्यो भने हुन्छ। त्यही भएर त्यो कुरा के छ भने महाधिवेशनमा होइन, अब हाम्रो महाधिवेशन हुँदैछ,
भनेको प्रचण्डको विकल्प माओवादीमा जति पनि छन्।
यो कुरा त म चाहिँ उहिलेदेखि नै भनिरहेको छु। म किन भनिरहेको छु सुन्नुहोस् है, म एउटा पुष्टि पार्छु, यो आज होइन, म त होइन, म पहिलेदेखि नै के भनिरहेको छु भने यो निर्विकल्पताको कुरा भनेको होइन मार्क्सवाद विरोधी कुरा हो, सापेक्षिक होला कतिसम्म के होला भन्ने सबै विकल्पहरू छन्, सबै थुप्रै मान्छेहरू यहाँ आइ नपुगेका पनि मान्छे पनि होला। म तपाईँलाई यो के भन्छु, किनकि वैज्ञानिकहरूको नाम आइरहेछ, सन्दर्भले उहाँहरूले होइन एकदम ठुलो स्ट्रगल गरेर त्यहाँ पुगे, तर त्यस्ता क्षमता भएका मान्छेहरू किल भएर पनि गयो होलान्, ठाउँमा पुगेको पनि छैन, थुप्रै प्रतिभाहरू पनि होलान् भने जस्तै पार्टीमा पनि त्यो कुरा हुन्छ होइन। होइन, प्रचण्डको विकल्प महाधिवेशन, म त उहिलेदेखि विकल्पहरू छ हुनुपर्छ भन्ने छु र महाधिवेशनमा आउन सक्ने मान्छेले हिक्मत गर्नु पऱ्यो कि।
महाधिवेशनमा प्रचण्डको विकल्प आउँछ।
जस्तो मानव मैले होइन विकल्प ल छ भन्ने हो भने मैले आफूले त्यो आफूलाई तयार गर्न सक्नु पर्यो, आफ्नो टिम तयार गर्न अथवा आफ्नो यो सिङ्गो पार्टी होइन पङ्क्तिलाई तयार गर्न कन्भिन्स गर्न सक्नु पर्यो, अथवा होइन इलेक्सनमा जान तयार हुन सक्नु पर्यो। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने प्रचण्डको विकल्प छ, नहुने होइन होइन। किन त्यस्तो छ भन्दाखेरि प्रचण्ड आजको प्रचण्ड भएको होइन नि। प्रचण्ड मलाई लाग्छ मेरोभन्दा उमेर सानोबाट उहाँले पार्टीको लिड गर्नुभएको एउटा उदाहरण होइन। आज अनि त्यो उमेर समूहको त्यो मान्छे त्यसरी कोही नआउन सक्छ भन्ने होइन, आउन सक्छ होइन। तर के हुनु त्यो सक्नु पऱ्यो क्या, उसले सक्छु भनेर मलाई ल्याइदियो भनेर त भएन होइन।
तर वर्तमान समयमा छ या छैन भन्न खोजेँ मैले। महाधिवेशन नजिकै छ, पुस्तान्तरण रूपान्तरणका कुरा छ, प्रचण्डको विकल्प माओवादीमा छ?
छ
को छ?
त्यो त जो आँट्छ उही छ नि, एक एक कसले
खोइ मैले आँटेको त देख्दिनँ त। आँटेकोलाई त्यसै गरी कर्नर पारिन्छ, न्याकिन्छ
त्यो त अब त्यो घटनाक्रमले देखाउने हो नि त। अब अहिले त के आँट्नु, बाटो सडकमा आँट्नु भएन होइन।
भनेको गुट छ कि छैन माओवादीमा अहिले? एक ढिक्का छ माओवादी?
होइन, त्यस्तो माओवादीमा छलफल बहस छ होइन। माओवादीमा होइन एजेन्डाहरूको बारेमा माओवादीको अब यी एजेन्डालाई जोगाउने होइन भविष्य होइन, एजेन्डा जोगाउनलाई के हुनु पऱ्यो भन्दाखेरि जनताको बहुमत हुनु पऱ्यो, जनताको सही मत आउनु पऱ्यो, जनताको के अरे होइन मतले होइन बहुमत होइन प्रतिनिधिहरू भयो भने पो अहिलेको सत्ता अहिलेको होइन यो बागडोर सम्हाल्छ। बागडोर सम्हाल्यो भने त्यसले के गर्छ भने ती एजेन्डालाई जोगाएर राख्छ होइन। त्यसैले हामीले यी एजेन्डा चाहिँ हाम्रा हुन् भनिरहेका छौँ, यसलाई जोगाउनलाई हामी अब जनतामा पपुलर हुनुपर्छ। अब जनतामा पपुलर हुनलाई कहाँ मिस भइरहेको छ, करेक्सन गर्नुपर्छ भन्ने बहस छ कि। यसलाई गुट भन्यो भने छैन अहिले किन छ र मै छु भन्ने एउटालाई होला, होइन यतिले पुगेन है अर्को छ भन्दाखेरि यसलाई गुट पनि भन्न सकिएला, तर यो गुट भन्न जरुरी छैन, गुट होइन होइन। हो के भन्दाखेरि छलफल बहस पार्टीभित्र छ, गर्नुपर्छ। पार्टी के हो
भनेको नेता कार्यकर्ता माओवादी नेतृत्वले भित्र्याउँदै जाँदाखेरि आफ्नै नेता कार्यकर्ता सम्हाल्छ कि सम्हाल्दैन भन्ने प्रश्न छ कि? म यो व्यङ्ग्यात्मक अथवा घुमाउरो पाराले प्रश्न गर्नुभन्दा जनार्दन शर्मालाई उकुस मुकुस भएको छ, कुनै पार्टीमा जाँदै हुनुहुन्छ, वास्तविकता हो?
त्यो त ठुलो भ्रम हो होइन। त्यो भ्रम सरेर आएको बहसलाई निस्तेज गर्ने प्रपञ्च हो भन्छु म त्यो।
केही टिमसहित जाँदै हुनुहुन्छ अरे त?
अहिले किन कोही पार्टीमा जाने थियो त्यो के हो भने होइन त्यो
यही परिस्थिति रह्यो भने पार्टी फुट्छ, जनार्दनजीको समूह जान्छ भनेर भन्छन् कि बाहिर हो?
अब मलाई अहिलेसम्म त्यस्तो लाग्दैन होइन। अनि त्यो फुटेर गएर हुने पनि होइन, फुटेका थुप्रै अभ्यासी पार्टीभित्र छन्। पार्टी फुटेर बन्ने हो र होइन नि। पार्टी त के हुने हो भन्दाखेरि
भित्रै लडेर विचारसँग प्रतिस्पर्धा गरेर
हो सही कुरालाई होइन पक्ड्ने र सहीलाई स्थापित गर्ने कुरा हो होइन। त्यसैले मेरो कुरा के भने फेरि पार्टी नै यो नेपालमा के छ भने पार्टी भनेको एक खालको चाहिँ तपाईँको हाम्रो होइन कुल देवता जस्तो होइन, त्यो वंशको कुलको यो भने जस्तो छ। पार्टी त्यस्तो होइन। पार्टी के हो भने इतिहासमा के छन्, सुरुवात भएका ठुला पार्टीहरू पनि सकिएर गएका छन्। किनभने पार्टीले आफूलाई सही ढङ्गले रूपान्तरण हुन सकिन पनि सक्छ। पार्टी आफूलाई परिस्थिति अनुसार बदल्यो भने के हुन्छ भने ठिक ठाउँमा पुग्न पनि सक्छ। त्यसैले यो पार्टी होइन बन्ने बनाउने भन्ने कुरा भने एजेन्डा ठिक छ कि छैन, त्यसले सही ठाउँमा लिड गर्छ कि गर्दैन
भनेको पार्टीभित्रबाट नेता कार्यकर्ता छुटिन्छन् कि साँच्चीकै एक ढिक्का भएर माओवादी 84सम्म अगाडि बढ्छ? मलाई त्यति मात्रै बताउनुहोस्।
होइन। माओवादी हो
जुन अहिले परिवेश देखिएको छ, मैले जति कुरा गरेँ जनार्दनजीको र जति मैले पार्टीभित्रको कुरा गरेँ, माओवादी पार्टी इतिहास पनि छ, टुक्रिएर जाँदा के भएको छ, अहिले अलिकता जम्मा भएको बेलामा जुन इस्युहरूले अहिले माओवादीभित्रको गुटबन्दी प्रष्ट रूपमा देखिएको छ, यो 84सम्म यो विचारको प्रतिस्पर्धा अगाडि बढ्छ कि यो बिचमा छुटिए कतै छुटिन्छ भन्ने मात्रै मेरो प्रश्न हो। छुटिन्छ या छुटिन्न? तपाईँले के देख्नुहुन्छ?
होइन होइन, त्यसो छुटिने म केही देख्दैन। यो विचारको प्रतिस्पर्धा, छलफल, बहस जे छ, छलफल बहसले एउटा निष्कर्ष निस्किन्छ। त्यो निष्कर्षले के गर्छ भन्दाखेरि पार्टीलाई
पार्टी एक ढिक्का बनाउँछ कि टुक्र्याउँछ भन्न खोजेँ मैले?
यो पार्टीलाई मात्रै भन अरू थुप्रै पार्टीहरू जो माओवादी घटकबाट गएका छन्, यो हाम्रो एजेन्डाको वरिपरि छन् अथवा हामी सबै त्यो एजेन्डा होइन को वरिपरि छौँ होइन, त्यो सबै पार्टी आज एक ढिक्का भएर जान्छ भन्छु म त।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो। उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य युवा नेता अनिल शर्मा। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।